नमस्कार सबैजनामा, म सञ्जय ज्ञवाली आज फेरि टाइप्स अफ डिपोजिट्स भन्ने शीर्षकमा यो भिडियो लिएर आएको छु। मैले जब services or functions of commercial banks in Nepal भन्ने शीर्षकको टपिक लिएर आएको थिएँ, त्यति बेला डिपोजिट एक्सेप्टिङको जुन फङ्सन्स छ त्यसभित्र पाँचवटा डिपोजिट्सको चर्चा छोटकरीमा गरेको थिएँ र त्यसको विस्तृत रूपमा यो भिडियो लिएर आएको छु। आज पाँचवटा डिपोजिट्सका टाइप्समा हामी आज चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम त हामीलाई थाहा छ पाँचवटा टाइप्स भनेको saving deposits, current deposits, fixed deposits, call deposits र मार्जिन डिपोजिट्स हो। सर्वप्रथम तिनवटा डिपोजिटलाई, यहाँ लेखिएका तिनवटा डिपोजिटलाई हामी साइड बाई साइड हेर्छौँ र कल डिपोजिट र मार्जिन डिपोजिट अलिकता भिन्न प्रकारका भएकाले हामीले बेग्लै नै हेर्नेछौँ। बेसिसमा हेरौँ। अब सुरुमा चाहिँ इन्ट्रेस्ट रेटको कुरा गरिहालौँ। इन्ट्रेस्ट रेट करेन्टमा जिरो हुन्छ। करेन्ट डिपोजिटलाई अर्को भाषामा नन इन्ट्रेस्ट सेन्सिटिभ डिपोजिट पनि भन्दछ। नन इन्ट्रेस्ट सेन्सिटिभ डिपोजिट पनि भन्दछ। त्यस्तै गरेर सेभिङमा अलिकति धेरै पनि होइन, अलिकति इन्ट्रेस्ट रेट हुन्छ। Nominal interest rate is provided on saving account भन्न मिल्छ। र फिक्स डिपोजिटमा चाहिँ हाई इन्ट्रेस्ट रेट हुन्छ। कुनै पनि डिपोजिटको टाइपमा यदि सबभन्दा बढी इन्ट्रेस्ट रेट हुन्छ भने त्यो फिक्स डिपोजिट नै हो। अर्को चाहिँ भोलाटालिटीको आधारमा, भोलाटालिटी भनेको कति छिटो अमाउन्ट खातामा बस्छ, कति छिटो खाताबाट हराएर जान्छ। हराएर जान्छ भन्नको विथड्रल, कस्टमरले कति छिटो विथड्रल गर्छ र कति छिटो डिपोजिट गर्छ र कति भोल्युममा गर्छ भन्ने कुरा हो। करेन्ट एकाउन्ट, करेन्ट डिपोजिट चाहिँ हाइली भोलाटाइल हुन्छ। कस्टमरले निकै छिटो छिटो डिपोजिट पनि गर्ने र छिटो छिटो झिकेर लैजाने पनि हुन्छ। सेभिङ चाहिँ अलिकति कम डिपोजिट भोलाटाइल हुन्छ, अलि कम हुन्छ, अलिकति कम भोलाटाइल हुन्छ। फिक्स चाहिँ नन भोलाटाइल हुन्छ, भोलाटाइल हुन्छ। ठिक छ। अब थ्रीमा नम्बर अफ विथड्रल, जति पनि गरे पनि हुन्छ, रिस्ट्रिक्सन हुन्छ, सर्टेन लिमिट हुन्छ। रिस्ट्रिक्सन भन्नाले पनि सर्टेन लिमिट हुन्छ। त्यस्तै गरेर यसमा चाहिँ not until maturity. Maturity withdrawal भनेको पैसा झिक्ने हो। करेन्टमा जतिचोटि झिके पनि हुन्छ, एक दिनमा कुनै रेस्ट्रिक्सनै हुँदैन, भर्खरै गएर झिके पनि हुन्छ, एकछिनपछि गएर झिके पनि हुन्छ, जति अमाउन्ट झिके पनि हुन्छ। तर सेभिङमा चाहिँ यति अमाउन्टभन्दा माथि झिक्न पाइन्न, यति चोटिभन्दा बढी माथि झिक्न पाइन्न दिनमा, मन्थमा भन्ने त्यस्तो रिस्ट्रिक्सन लाग्छ। र फिक्स डिपोजिटमा चाहिँ जबसम्म त्यो फिक्स डिपोजिटको म्याचुरिटी डेट आउँदैन तबसम्म पैसा झिक्न पाइँदैन। त्यस्तै गरेर नम्बर फोरमा चाहिँ नम्बर अफ, नम्बर भन्दा नि अमाउन्ट, अमाउन्ट जति पनि हो यसमा नि लिमिट राख्ने हो, not until maturity. Same कुरा, कति अमाउन्ट झिक्ने त भन्दाखेरि करेन्टमा जति झिके पनि भयो, सेभिङमा सर्टेन रिस्ट्रिक्सन लाग्छ, त्यो ब्याङ्क अनुसार फरक पर्छ र फिक्स्ड डिपोजिटमा चाहिँ जबसम्म म्याच्युरिटी सकिँदैन झिक्न पाइँदैन। अब कसले खोल्छ त भन्दाखेरि कस्टमर्स को हो त भन्दाखेरि बिजनेस गर्ने संस्थाहरू, ट्रेड गर्ने संस्थाहरूले करेन्ट डिपोजिट खोल्छन्। सेभिङ एकाउन्ट चाहिँ इन्डिभिजुअलले खोल्छन्, यी बिजनेसहरूले यो खोल्न पाउँदैन। र फिक्स्ड डिपोजिट चाहिँ इन्डिभिजुअलले पनि गर्छ, बिजनेसहरूले पनि गर्छ, इन्स्टिट्युसन्सहरूले पनि गर्छन्, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले पनि गर्छन्, शैक्षिक क्षेत्रहरूले पनि गर्छन्, कलेजेस स्कुल्सहरूले पनि गर्छन्, हैन? ल, यति चाहिँ हाम्रो करेन्ट एकाउन्ट, सेभिङ एकाउन्ट र फिक्स्ड डिपोजिटको बारेमा हामीले हेर्न सक्छौँ। फिक्स्ड डिपोजिटका दुई चारवटा अझै फिचर्सहरू छन्, जस्तै फिक्स्ड डिपोजिट हामीले खोल्यौँ भने फिक्स्ड डिपोजिटमा खोलेको बापत एउटा फिक्स्ड डिपोजिट रिसिप्ट पाइन्छ हामीले र फिक्स्ड डिपोजिट 3 महिना, 6 महिना, 12 महिना गरेर अझै अरू एक्सटेन्डको लागि पनि हुन्छ, अरू टाइम पिरियडको लागि पनि हुनसक्छ। फिक्स्ड डिपोजिटको जुन रिसिप्ट हुन्छ त्यसलाई हामीले कोलाट्रेलको रूपमा राखेर सर्टेन पर्सेन्ट इन्ट्रेस्ट चार्ज तिरेर हामीले लोन पनि दिन सकिन्छ। सबभन्दा राम्रो बढी इन्ट्रेस्ट रेट दिने, राम्रो त भन्दिनँ म, सबभन्दा धेरै इन्ट्रेस्ट रेट दिने नै फिक्स्ड डिपोजिट हो। र अब हामी सेभिङ डिपोजिट्स हेर्ने हो भने सेभिङ डिपोजिट्स भनेको म्याक्सिमम इन्डिभिजुअलहरूले खोल्ने, बुढाबुढीले खोल्ने, स्टुडेन्ट्सहरूले खोल्ने। हाम्रो एक्जाम्पलमै हेर्ने हो भने केटाकेटी बचत खाता भनेछ, बुढाबुढी खाता भनेछ, स्टुडेन्ट्स खाता भनेछ, नारी बचत खाता भनेछ। यस्ता यस्ता विभिन्न खाताहरूलाई, एकाउन्टहरूलाई सेभिङ एकाउन्टको रूपमा प्रचार प्रसार गरिएको पाइन्छ। ठिक छ। अब हामी जाऊँ कल एकाउन्ट र मार्जिन एकाउन्टतिर। कल एकाउन्ट भनेको सेभिङ एकाउन्ट र करेन्ट एकाउन्टको हाइब्रिड हो, मिक्स हो, दुइटैको फिचर हुन्छ। कोडमा कल डिपोजिट भन्छ क्या, भनेको सेभिङ र करेन्टको हाइब्रिड हो। सर्टेन इन्ट्रेस्ट दिन्छ। किन दिन्छ भन्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई अट्र्याक्ट गर्नको लागि, ठुला ठुला संस्थाहरूलाई अट्र्याक्ट गर्नको लागि, ताकि तिनीहरूले आएर ब्याङ्कमा डिपोजिट गरून्, त्यो उद्देश्यका साथ यसमा इन्ट्रेस्ट रेट दिइन्छ, सेभिङ एकाउन्ट भन्दा बढी दिइन्छ। र यसमा के छ भन्दाखेरि सर्टेन ब्यालेन्स चाहिँ मिनिमम राख्नै पर्छ, मिनिमम ब्यालेन्सको प्रोभिजन छ, मिनिमम ब्यालेन्सको प्रोभिजन छ। त्यस्तै गरेर यो कसले खोल्छ भन्दाखेरि भनिहालेँ मैले अघि नै, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले खोल्छ, कलेजेसहरूले खोल्छ, हस्पिटल्सहरूले खोल्छ, ठुला ठुला कर्पोरेट्सहरूले खोल्छन्। अब त्यस्तै गरेर हामीसँग एउटा लास्ट छ, मार्जिन डिपोजिट्स भन्छ। मार्जिन डिपोजिट्स भनेको त्यस्ता डिपोजिट्स हुन् जुन हामीले ब्याङ्कमा राख्छौँ। किन भन्दाखेरि त्यो राखे बापत हामीले ब्याङ्कबाट विभिन्न सर्भिसहरू लिन्छौँ। फर इक्जाम्पल, हामीले लेटर अफ क्रेडिट लिनको लागि सर्टेन ब्यालेन्स राख्नुपर्ने हुन्छ ब्याङ्कमा, सर्टेन पेमेन्ट गर्नुपर्ने हुन्छ, ग्यारेन्टी लिनको लागि पनि पे गर्नुपर्ने हुन्छ, सेयरहरूको कारोबार गर्नको लागि पनि पे गर्नुपर्ने हुन्छ। र त्यस्ता त्यस्ता डिपोजिटमा चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट पाइँदैन। इन्ट्रेस्ट के हुन्छ? पाइँदैन। र जुन अमाउन्ट हामीले डिपोजिट गरेका हुन्छौँ त्यो अमाउन्ट चाहिँ ब्याङ्कले ब्लक गरेर राख्छ। त्यो अमाउन्ट हामीले जबसम्म त्यो डिपोजिट गर्ने पछाडिको जे पर्पोज थियो त्यो पुरा हुँदैन तबसम्म ब्याङ्कले त्यो एकाउन्टमा भएको अमाउन्टलाई चाहिँ ब्लक गरेर राख्छ र जब त्यो पर्पोज सकिन्छ तब मात्रै रिलिज गर्छ। हस्त साथीहरू, आशा छ आजको यो भिडियो हजुरहरूलाई कतै न कतै केही कुरामा सहयोग पुर्यायो होला। यदि हजुरहरूलाई मन परिरहेको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। केही सल्लाह सुझाव छ भने कमेन्टमा दिनुहोला। हामी अर्को भिडियोमा भेट हुने नै छ। हस्त।